व्यवहारमा सञ्चारका सिपहरू, के भइरहेको छ भन्ने बारे कुरा गर्नुहोस्। तेस्रो सिप भनेको के भइरहेको छ भन्ने बारे कुरा गर्ने हो। खेल खेल्दा आमा बुवाहरूले आफूले गरिरहेको कुरा व्याख्या गर्नुहुन्छ र एकै समयमा कार्य र शब्दहरू प्रयोग गर्नुहुन्छ। उहाँहरूले कसरी गर्नुहुन्छ हेरौँ।
डकी समात्नुहोस्। डकी त्यहाँ राख्नुहोस्। तपाईले त्यसलाई राख्न सके प्वाल यहाँ छ। यो राखेर हेर्नुहोस्।
उहाँहरूले रिङहरू चाङ लगाउने खेल खेल्दै हुनुहुन्थ्यो। जब बुवाले खेलौना हाँसलाई माथि उठाउनुभयो, उहाँले डकी भन्नुभयो। उहाँले आफ्नो छोरालाई त्यहाँ राख्न सिकाउँदा, उहाँले गरेर देखाउँदा उहाँले आफूले भन्न खोजेको कुरा बच्चालाई बुझ्नमा मद्दत गर्न निम्न कुरा बोल्नुभयो। डकी यहाँ छ, त्यसलाई त्यहाँ राख्नुहोस्, यहाँ प्वाल छ, यसलाई प्रयोग गरी हेर्नुहोस्।
नमस्कार मायालु, तपाई बटन थिच्न चाहनुहुन्छ? प्रिया, यसमा बत्ती बल्छ। हेर्नुहोस्, यो बटन हो। तपाई यसलाई थिच्न चाहनुहुन्छ?
जब बुवालाई आफ्नो छोरीले लिफ्टको बटन थिच्न चाहेको कुरा थाहा भयो, उहाँले बटन दबाउनुभयो र त्यससँग सम्बन्धित केही भन्नुभयो। यसमा बत्ती बल्छ, यो बटन हो।
यो कागती हो। यो अमिलो छ। याउ याउ, तपाईलाई यो मन पर्यो? कागती, कागतीहरू अमिलो हुन्छन्। तपाईलाई यो मन पर्यो?
बुवाले आफ्नी छोरी कागतीमा इच्छुक भएको कुरा देख्नुभयो। उहाँले छोरीलाई फलफूलको नाम र कागतीका विशेषताहरूबारे सिकाउने मौका लिनुभयो। थप जान्नका लागि कृपया हाम्रो वेबसाइट www.fhs.gov.hk मा जानुहोस्। यो भिडियो स्वास्थ्य विभागको पारिवारिक स्वास्थ्य सेवा Family Health Service of the Department of Health द्वारा निर्माण गरिएको हो।